केपी शर्मा ओलीको भनाइ के छ भने मेरा विरोधीहरू एमालेमा नरहे हुन्छ, उनीहरूले कि त पार्टी छोड्नु पर्यो कि त मैले जे भनेको त्यही मान्नु पर्यो। उहाँको एकदम बटम लाइन क्लियर छ। हिजो पनि उहाँले तपाईँहरूलाई थ्रेट गर्नुभएको छ, सुन्नुहोस् है। सूर्य थापाले हिजो जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको छ, केपी शर्मा ओलीको विरोधीहरूलाई सिद्ध्याइन्छ, पार्टीभित्र पनि सिद्ध्याइन्छ, बाहिर पनि सिद्ध्याइन्छ, उनीहरूको कुनै हैसियत रहँदैन एमालेमा।
यो तपाईँको भाषा हो कि केपी ओलीको भाषा हो?
मेरो होइन, केपी शर्मा ओलीको भनाइ। आउने महाधिवेशनमा मैले जे भने त्यही मान्नुपर्छ। 11औं महाधिवेशनमा मसँग प्रतिस्पर्धा कसैले गर्न सक्दैन।
पहिलो कुरा यहाँ सुन्नु, यहाँ
हिजो त्यसको झलको दिनु भएन उहाँले सडकमा कार्यकर्ता उतारेर।
पहिलो कुरा त हाम्रो अध्यक्षले तपाईँले भनेको भाषा बोल्नु भएको छैन, त्यसरी हाम्रो अध्यक्षलाई विवादमा तान्नु पनि हुँदैन। र यो महाधिवेशनलाई शान्तिपूर्ण ढङ्गले, संयमित ढङ्गले र उच्च एउटा संस्कारयुक्त ढङ्गले सम्पन्न गर्ने ऐतिहासिक दायित्व केपी ओलीसँग छ। हामी त्यसमा उहाँलाई साथ दिएका छौँ। पार्टीभित्र मैले अघि पनि भने कि ऐतिहासिक कालखण्डमा कहिलेकाहीँ विमति सहमति अनेक हुन्छ।
तर अहिले त तपाईँ र केपी शर्मा ओलीको बिच विमति छ नि त।
हामी
तपाईँले दुःखको बेला साथ दिनु भएन, उहाँको चित्त दुखाइ छ।
छ छ छ यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यो शब्द धेरै प्रयोग नगर्नु,
बैगुनी केटो योगेश भट्टराई, पहिला मैले धेरै साथ दिएँ, मन्त्री बनाएँ, पार्टीमा सचिव बनाएँ।
त्यो शब्द धेरै प्रयोग नगर्नु। यसो अध्यक्षले त्यो भन्ने अथोरिटी पनि छ, दाबी प्रस्तुत गर्ने अथोरिटी पनि छ। मैले भने अध्यक्षलाई प्रधानमन्त्री बनाउन, पार्टी अध्यक्ष बनाउन हाम्रो पनि त भूमिका होला नि, कि छैन? उहाँ त्यसै बन्नुभएको त होइन होला। म ताप्लेजुङबाट जितेर आएँ, संसदमा एउटा सिट थपियो, तब त एमाले 88 सिटको पार्टी भयो होला नि त। त्यसैले उहाँले हामीलाई बनाउन पनि भूमिका छ, उहाँको सहयोग हामीलाई छ नै, साथसाथै हाम्रो भूमिका पनि छ र हाम्रो सहयोग पनि छ। यस्तो सम्बन्ध नभइकन पार्टी कसरी अगाडि बढ्छ? एक।